दर्शकबिन नमस्कार अनि स्वागत गर्न चाहन्छौँ। यति बेला हामीलाई सर्प रेस्क्यु गरिदिनु भनेर खबर आएपछि हामी सर्प रेस्क्यु गर्नको लागि यो स्थानमा आइपुगेका छौँ। निकै तर्सेर छिटो आउनुहोस् छिटो आउनुहोस् भनेर बारम्बार कल गरिरहेपछि हामी सर्प रेस्क्यु गर्न यो स्थानमा आइपुगेका हौँ।
सँगै राखेर देखाउनु पर्छ।
उहाँ दाइलाई चाहिँ देखायो कि भिडियोहरूमा त्यही कुनामा हो।
कता हो? नसकेपछि त काट्छ।
यहीँ थियो, गयो उता भित्र छिरिसक्यो त्यो। ब्याग सरी सरी छिके भयो त्यो। यो खुट्टा काट्छ कि भन्ने त। सर्प भित्रपट्टि छ भनिरहनु भएको अवस्था छ भने यहाँ स्थानमा चाहिँ निकै सिसाहरू चाहिँ राखेको अवस्थामा बुट लगाउनुहोस् भनेर बुट दिनुभएको छ। सिसा भएको स्थान जानकारी गराउनु भएको छ। यसको लागि चाहिँ धन्यवाद पनि दिन चाहन्छौँ। 10 भयो यो, ए 10 पऱ्यो है, यता हेटौँडा 10 कर्रा, उतापट्टि 4।
त्यो त्यहाँ राखेको थियो तपाईँले सामान
ए अहिले नतान्नु, सिसाले काट्ला हजुर। कहाँ पुग्यो होला त्यो?
बोरा ल्याउनु भएको छैन है?
हजुर, बोरा त पहिला समातौँ न, बोरा निकालौँ न नि।
बोरा चाहिन्छ है?
बारुला छ।
अहिले सर्प समाउनु सजिलो। ऊ अहिले यता फालेर राख्नु, पछि मिलाउला हामी। छैन जस्तो लाग्यो।
छैन।
भयो नि
सेटिङ भएर बस्यो है। भाइ भने भाइ भन है।
आयो भने आयो भने।
त्यो त फेरि यस्तो छिटो भएको थियो कि। हाम्रो केही बेरको प्रयासपछि यो सर्प रेस्क्यु गर्न सफल भइसकेका छौँ। यति बेला देखिरहनु भएको छ रेस्क्यु भएको सर्पको नाम हो अङ्ग्रेजीमा ऱ्याट स्नेक, नेपालीमा धामन र किसानको साथी। यो पूर्ण रूपमा अविषालु नन भेनमस सर्प हो। यसले टोकेमा मानिसको मृत्यु हुँदैन, मानिसलाई कुनै किसिमको हानि हुँदैन।
ऱ्याट स्नेक हो। यसलाई एकदमै मुसा मनपर्छ होइन? अनि अरू पनि धेरै सर्पहरू चाहिँ अविषालु हुन्छन् के। सयमा चाहिँ 7% मात्रै के अरे विषालु सर्प हुन्छ। 7%ले टोक्यो भने पनि तपाईँहरूलाई चाहिँ विष छोड्छ नै भन्ने हुँदैन। त्यही भएर चाहिँ सर्पले टोक्यो भने सर्प चिन्हपट्टि नलागेर चाहिँ तत्काल चाहिँ हस्पिटल जानु होला, सरकारी हस्पिटलै जानु होला। सरकारी हस्पिटलमा चाहिँ एन्टी स्नेक भेनम चाहिँ फ्रीमा पाइन्छ, प्राइभेट हस्पिटलमा पाइँदैन। त्यही भएर हामीलाई चाहिँ कसले खबर गर्नुभएको? हजुरले? हजुरको नाउँ भनिदिनु त। उहाँले भन्नु न, उहाँले नाम भन्नु त। हजुरको घर हो यो? उहाँको घर देखाइदिनु।
विषालु थिएन भन्दा पनि डराउनु भयो है।
अनि वडा नम्बर चाहिँ कति हो यो?
10 हो।
ए, कति बजे फोन गर्नुभएको थियो तपाईँले हामीलाई? 15-20 मिनटमा त हामी नै यहीँ आइपुग्यौँ होला। अनि यो रेस्क्यु गरेको टाइम भनिदिनु त कति बेला चाहिँ हामीले रेस्क्यु गरेका हौँ?
अहिले कति बज्यो?
ल 15 मिनटमा हामी आइपुगेका छौँ। समात्नु
हामीले समातेको देखेर चाहिँ हजुरहरू नसमात्नु होला।
सर,
हामीले चाहिँ ट्रेनिङ प्राप्त भएको भएर चाहिँ समातेको हो। हामीले समातेको भएर चाहिँ हजुरहरू चाहिँ नसमात्नु होला भनेर भन्न चाहन्छु।
निकाल्न जिउरो। हो, जिउ निकाल।
ब्युटी।
यो के हो भनेर हेरिरहेको छ कि यसले। हो, जिउरो निकाल। डर आयो नजिक आएको देखेर कि।
त्यसलाई डर लागेको भएर हो कि। सर्प समात्न आउँदाखेरि चाहिँ उहाँहरूको सिसा चाहिँ धेरै फुटेर चाहिँ सङ्कलन गरेर राख्नु भएको रहेछ। खुट्टामा चाहिँ उयो गर्ला भनेर, घाउ बनाउला भनेर चाहिँ उहाँहरूले बुट लगाउनु भन्नु भएपछि मैले बुट लगाएँ। सर्पसँग आत्तिँदाखेरि पनि हाम्रो जिउको पनि ख्याल गरेर बुट रहेछ उहाँहरूले युज गरिराख्नु भएको। अनि बुट चाहिँ त्यहाँ सर्प निकाल्नको लागि चाहिँ सिसाहरू पनि छ, बुट भयो भने तपाईँलाई सेफ्टी हुन्छ, बुट लगाउनु भनेर बुट चाहिँ अहिले लगाउनलाई दिनुभयो हाम्रो जिउको ख्याल गरेर। त्यसको लागि पनि विशेष धन्यवाद दिन्छु उहाँहरूलाई। अनि यस्तो कुराहरूमा चाहिँ हजुरहरूको घरमा सिसाहरू यताउता के के हुन्छ भनेर त हामीलाई थाहा हुँदैन नि, अहिले पनि थाहा भएको थिएन। हामी चाहिँ एक्कासी अब उहाँहरू तर्सिनु भएको देखेर सर्प समात्न गएको थियौँ। अनि अब उहाँहरूले चाहिँ अब पहिल्यै भनिदिनु भयो र अनि हजुरहरूको घरमा के के समस्या छ भनेर हामीलाई थाहा हुँदैन। अनि यस्ता कुराहरू चाहिँ अन्त पनि भयो भनेदेखि अब यस्तो यस्तो समस्या चाहिँ छ भनेर जानकारी चाहिँ दिनु होला, त्यसको लागि चाहिँ हामी आभारी छौँ। होइन, छोडिदिनु नि म यसलाई छोडिदिनँ।
अहिले यो छोडेपछि त भेट्दैन यसलाई।
हामीले समातेको थाहा छैन क्या यसलाई। यस्तो
ल हालिदिउँ अब। होइन होइन,
हजुर चाहिँ अब यहाँ जानु लेभेन दिए नि हुन्छ, छोरी नि।
डोरी नै।
ए म त चप्पल आएर आउनु। यहाँ थाकेर मर्न लागिसक्यो। ल ल भगवान् जानुहोस्, ल ल भगवान् गइहाल्नु, जानुहोस् न भगवान्।